Watching me, they watching me.
नमस्ते सबैजनालाई, सबैजना सन्चै आराम हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आराम छौँ। त्यसपछि अहिले चाहिँ हामी कोट भन्ने गाउँमा चाहिँ छौँ। हामी तलै बसिरहेको थियौँ अनि त्यसपछि गर्मी गर्मी भयो, यसो गाउँतिर चढ्दिउँ न त भन्ने प्लान चाहिँ भयो। अनि गाउँतिर चढ्दा चढ्दै चाहिँ यसो मासु पकाएर पनि खाइदिउँ न त भन्ने प्लान पनि भएको थियो हाम्रो। अनि त्यही भएर चाहिँ हामी लिएर आइसक्यौँ।
भएको थियो होइन, भाएर पनि लिएर आइसक्यौँ भने हो त्यो भन्न, भएको थियो मात्र होइन,
हल्का टङ स्लिप भनौँ, अब हार्ड नभएको जिब्रो ल्याल ल्याल भइहाल्छ नि।
ल्या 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 फुत्किहाल्छ।
त्यही त। अनि त्यसपछि यहाँ चाहिँ यस्तो रमाइलो छ कि हेर्नु न, चारैतिर खुल्ला, त्यहाँ हामी तल सबै देखेछौँ कि यहाँबाट यता पनि देखाएको छौँ, यताबाट ऊ मामाको घरै देखाएको कि यताबाट झनै यस्तो दामी ठाउँ देखिन्छ कि होइन मामा? ऊ त्यहीँ देखिरहन्छ कि, यस्तो दामी छ कि। अनि यहाँ चाहिँ एउटा एक्लो घर मात्रै छ कि, घर छन् उता उता छ, तर यहाँ चाहिँ एक्लो घर। अनि यहाँ चाहिँ एउटा बाजे र बजै मात्रै बस्नुहुन्छ कि, दुईजना मात्रै बस्नुहुन्छ। अनि त्यसपछि कस्तो रमाइलो छ कि हेर्नु ठाउँ पनि। यता गाईबस्तु पनि पाल्नु भएको छ, म देखाउँछु तिम्रो पनि। ल हेर्नु नि, यहाँ भैँसी छ, त्यसपछि त्यहाँ बाख्राहरू, अनि त्यसपछि हेर्नु कति राम्रो छ त्यो खेतीपाती गरेर बस्नु भएको छ कि। हेर्नु सुन्तला पनि रोप्यो, सुन्तला पनि रहेछ कि मान्छे, हेर्नु न।
सुन्तला भइहाल्छ नि कोटमा, अनि योभन्दा तल चाहिँ सुन्तला त
त्यही भने ठाउँ फेरि यस्तो चिसो, यस्तो आनन्द छ कि है बस्नको लागि चाहिँ।
टक्क होइन भन्छु। आमा बा घाँस काट्नु खाने नि त, मुदो बोकालेर च्वाट्ट काटेर हे पानी तोताएर बाटो बाटलो बनाएर यहीँ बुझाउनु।
ऊ यहीँ भुत्लाउने यही आँगनमा। हामी आउँदा चाहिँ आमा मात्रै हुनुहुन्थ्यो कि, अनि आमालाई चाहिँ हामीले, आमा हामीले मासुहरू ल्याएको थियौँ, यसो पकाएर खान्छौँ नि त भनेर भनेको। अनि त्यसपछि आमाले हुन्छ नि त खाऊ खाऊ भन्नुभयो। त्यही भएर चाहिँ हामीले आमाले यहाँ भाँडा पनि छोडेर जानुभएको थियो। तर यसलाई चाहिँ मामा थाहा होला नि, आमाले के भन्नुभएको थियो, पछाडि मोसो चाहिँ राम्रोसित दल है भन्नुभएको थियो। ल यो यहाँ भइहाल्यो कि अरे। अनि त्यसपछि हामीले यता फेन्टा ल्याएको थियौँ, अनि तास पनि ल्याएको छौँ हामीले। तास र फेन्टा अघि नै हामीले यो मिक्स चाहिँ हानिसक्यौँ, मिक्स चाहिँ फेन्टा खाँदै तास चाहिँ खेलिसक्यौँ हामीले। अनि यता हाम्रो मासु भयो, अनि यता चिब्रा भयो, यो चाहिँ हामीले पकाउनु लागेको छौँ यता। अनि त्यही हो। अनि अर्को कुरा भन्छ यहाँ हेर्ने, एउटा कुरा नोटिस गरेपछि तैँले यो बेन्ची बनाएर हेर्ने, यहाँ बेन्ची बनाएर राख्नु भएको कि।
मास्टर
ल हेर्न कहाँ भाँचिन्छ भनेको, ल
आमा नि ठ्याक्कै आउनुभयो।
यस्तो यहाँ बसेर चाहिँ अब यो खाना पनि मिल्यो कि, यहाँ खाना खाने ठाउँ कि जस्तो खाने नै यही के मान्छे, कस्तो दामी छ हेर्ने ठाउँ कि ठक्क बस्ने।
अहिले खाने नै हो कि बुझ्न, ट्याक्क यहाँ बसेर टक्क म भात त त्यहाँदेखि मामा त्यहाँदेखि खिच्नु लगाउने, अनि थम्बनेल मेरो कस्तो दामी सोच त।
आमा आमा घाँस लिएर आउँछु भन्नुभएको थियो त, पानी लिएर। ए
कहाँ बोकेर फर्किनु भयो
ल यो त हामीले आगो बालिसक्यौँ। अब कसले पकाउने हो, मामाले पकाउने हो कि विनोदले हो?
मास्टर? म पकाउँछु नि भने कि मासु
ठिक छ ल। तर यसले चाहिँ मासु चाहिँ मिठो पकाउँछ फेरि, मेरो हातको पनि चाख्यो होला नि त अहिले फेरि, भलै सेतो हुन्छ मासु तर मिठो चाहिँ हुन्छ फेरि। हेर्नु आमा चाहिँ उहीँ हुनुहुन्छ। अनि जोस् पकाउनु लाग्यो आमा हामी त। त्यही त, यो त घाम लाग्यो, तर यो घामले पोलेन कि मान्छे है सर। यो अलिकति यहाँको उनै चिसो छ कि, नत्र अहिले त यहाँ खलखल पसिना आएर बसी सधैँ हुन्थेन। मिटर पनि छ आमा यहाँ। अब पानी भएर फेरि जानु तपाईँ? पानी बिर्सेर वहाँबाट लिनु भए। ए
अघि एउटा बुढी माउ,
पानी उ त्यहाँ छ नि।
ए यता रहेछ।
एउटा बुढी आमा आउनु भएको थियो।
ए धारै धारा जतापतै धारा रहेछ त्यसो भए।
के गर्नु अरे?
आमा त छैन, उता छोरालाई खाजा पुऱ्याउनु जानु भएको।
मामा के अरे भने मामा
ए
नगर्नु भन्छ होला हेर्नु, बस न किन हेर्नु
बस न सानो।
त्यहीँ कुमै भिजा न, बुढकोमै भिजा न,
यता चाहिँ देखाउनु बरु,
त्यही देखिरह अनुहार त कति हुन्छ नि देखाउनुलाई।
यसमा फेरि ज्यान चाहिँ भनिदिनु हात अम्लै भरि उनी नौै भइसक्यो नि भयो फेरि यार।
अनि अब यस्तो खुर्पा बनाउनु पऱ्यो नि, कहाँ जानुहुन्छ त नि?
खुर्पा त अब मेरो हजुर पनि थियो अरे।
पैसा भन्दै
तताजी तताजी
तेल चाहिँ हाम्रो तातिसक्यो।
मामा चलाउनु भएर खै त
अनि त्यसपछि हातै चलायो हुँदैन,
चलन भएको त
नाकबाट पसिना आइसकेको छ यार तेरो त।
बुढीले माया गर्छ नि त,
ए त्यही त, मलाई पनि माया गर्छ आजकल त। नाकबाट मेरो पनि छिटो आउँछ पसिना।
यस्तो के भन्नु, मलाई पनि माया गर्छ।
थुकको त्यो सेतो हुन्छ नि, थुक त सेतै हुने कि गाजै हुने कि यस्तो च्या।
छ्यावाला त राम्रै निस्किन्छ त्यो त।
कस्तो होला?
छ्या भन्दा छ्या साँच्चीकै छ्या
छ्या छ्या छ्या
छ्या। त्यो एउटा छ नि सानो उके अँ गर्छ,
छ्या छि।
अँ अँ गर्छ।
ल हाँसी मजाक हुँदै हाम्रो यता मासु पनि अब हाल्ने बेला भइसक्यो।
रेडी हुँदैछ
प्याज ट्राई गरौँ है, तातेन तात्यो। अब यति हालेपछि ब्राउन हुन्छ मान्छे
कता राखेर है बाबु भन्छु भन्नु यो होइन होला के अरे भान्जी?
है।
अहिले।
होइन हजुर, ल्याउनु ल्याउनु त्यही हो,
यही हो।
अनि त्यो त ऊ चलाउने होला नि मान्छे यार
यहाँ त कहिले नि युज नगरेको जस्तो छ है।
है,
हेर न,
डरै लाग्दछ त्यो त। यही होला तरकारी चलाउनु भनेपछि त मस्कान
ए यसलाई मस्काउनु पर्छ।
यही हो नि भनेको छत्ते
नत्र यसले चलाइ नि भयो, त्यो होइन भने बाकुरो चलाउने हो।
यही हो। पोल्छ अहिले छत्।
ठिकै भएको थियो त्यसले पनि। ल यसले चला नत्र हुन्छ, त्यसले चलाइदियो नि। हुन त अब भैँसी त हो यो नि। कडा देखेको त मासु त मान्छे है।
नारायण
ल तर दामी छ कि टक्क यो भ्यूमा बसेर चाहिँ है, हेर छुट्टै आनन्द छ कि जोस।
छुट्टै आनन्द खाने भनेको। अझ अन्य त तलै बस्छु भनिरहेको थियो,
तेरो टाउको बिहान त हिजोदेखिको प्लान थियो, अहिले तलै बस्नु भनिरहेको थियो अरे। अब कुरो नगर न तिमी।
प्लान गरेर मलाई भनिस्, कहिले भने भनिस्,
तँलाई भने नि त मैले बिहानै भने हो भनिस् रे तँलाई। जाम भनेर त्यत्रो बाइक धुन्जेसम्म बसेर मासु सासु काटेर लिएर आएको बिर्सिस्?
मैले सम्झाएँ त्यो नि।
नाटक पार्छ। मैले सम्झाएँ अरे, दौडेर आउने म उहाँबाट, मैले सम्झाएँ।
अँ
मासु पनि पहेँलो पहेँलो भयो यार होइन, टमाटर पनि लोकल हालेर है भान्जे। बाजेहरू पनि आउनुभयो, बाजे उता बजै पनि आउनु भएको जस्तो लाग्यो। बाजे आइपुग्नु भयो, घाँस लिएर आउनु भएको छ बाजे। सर्जीले नै पकाउनु भएको अझै। यसले मासु चाहिँ मिठो पकाउँछ कि मामा?
के आगो त मरेछ नि त भान्जी।
ल मरिहालेछ त नि मामा, के हाल्दैन
पक्न खोजे आएकोले
त्यस्तै लाग्यो मलाई नि होइन कि मामा भने जस्तो लाग्यो।
स्टेज चाहिँ अहिले देखाउनु भएन भान्जी है।
ल फुक्नु फुक्नु, कस्तो दामी देख्यो मासु यार।
ओ भान्जी नुन चर्को हुन्न त।
ठिक्क हुन्छ मामा। मासु नि अलिकति उ छ नि त, झोल छ अलिकति। उहाँले पकेर पकेर अनि बानी अब अड्कालेरै पकाउनु भयो होला।
झोल टाइपको बनाउने
आमा र बासित चाहिँ एकछिन मिठो गफ गरियो। त्यसपछि हाम्रो यता मासु पनि पाकिसकेको छ। अब चाहिँ हामीले पस्केर
खाने।
खाने। पस्क्यौँ न त।
ल मामा के हो खास, माझ्नु पर्छ होला है सायद, माझ्नु त
औ त्यो थाल ल्याऊ, ले त म मासु अलिअलि पखाल्नुपर्छ होला। मासु हल्का ग्रेभी ग्रेभी झलझल बनाएर चाहिँ टक्कलाई धुवा बेसी उड्यो कि यो।
आगो बोलेको छैन नि त, एकचोटि आगो बुर्र आइदिनु
ल त मामा यसो समातिदिनु त, यसो माझ्दै जस्तो गरिदियो। मैले यस्तो काम पनि गर्छु भनेर चाहिँ अब प्रमाण गर्नु पऱ्यो। हुन त मैले नर्मली गरेर आउँछु
ल त भान्जी म यता आएको आँखै ठर्केन क्या त्यहाँ।
त्यसरी माझे हुन्छ होला नि।
दाउरा त कति छिटो सकिन्छ।
पर्दैन होला, अघि नै उम्लेर बस्यो।
कान्छा गुरुङ आमा थालमा त नाम लेखेको त
ए नातिको काम हो।
नातिले
के भनेर लेखेका?
खै के एक्स जी लेखेको के अरे, अब के हो कान्छा गुरुङ लेखे जस्तो लाग्यो मलाई त,
कान्छा गुरुङ हो भने
त्यस्तो लाग्यो।
के नाति नाम के हो रामा?
के भने हामी।
कुकुर कति क्युट क्युट हेर्नु नि, एउटा दुईवटा तिनवटा। नहेर न त्यसरी यार। हालौँ होला मामा, तातो तातो चिउरा हाल नि त मान्छे, चिउरा यति हाल।
आमा बोल्टो ल्याउनु नि त तपाईँले अलिकति
सेतेर कालेहरू कस्तो ज्ञानी छ कि दुइटा आमा दुईजना चाहिँ घाँस काट्न जानु भएको बेलामा चाहिँ दुईजना गएर नै आमासँगै गएर आमासँगै आएको थियो कि।
ल्याइदिनु, यहाँ लिएर न
कसरी ल्याउनु त? उ त्यो भनेको तातो हो।
त्यो ल्याइदिन्छु भनेर यो
ए पक पानी छ पक। यसमै छ भने फाल्नु लाग्यो, यसमा छैन भन्छ।
माझ थियो कपाल पऱ्यो जस्तो लाग्यो।
यहाँ रहेछ। म चाहिँ धेरै एउटै भयो ल, म कति पुग्नु हुँदैन, तातिसक्यो हौ। ल यसमा हालिदिएँ, हात चिसो छ भनेर भनेको। यहाँ चाहिँ टक्क खाने ठाउँ पनि हेर्नु न, टक्क मिलेको कि। यसमा चाहिँ मै खान्छु ल, यति गरेर यति त खान्छु कि अलिकति हालिदिने हो, भोक लाग्यो ल। 1 किलो ल्याएको थियौँ क्यारे, अब यहाँ आमा र बुवाले खानुहुन्छ भनेर भनेको, त्यसपछि लिएर आएको, खानु नरहेछ कुखुराको। अनि त्यसपछि सबै हामीले खानु पऱ्यो। अब खानेकुरा त अभियसली आउँदैन, अनि त्यो भएर चाहिँ अब एक लट हाल्यौँ क्यारे, अब अर्को लट यतै छ। थपी थपी खाऊँ है, थपी थपी हुन्छ अरे है। विनोद, विनोद ऊ त परको विनोद कि विनोद त नि खाने है आइज ल, त्यहाँ अघि नबाट हेरिरहेको थिएँ यार।
ल ल
ल
ल तल
हो हो सही ल। ओ अर्को पनि आयो मान्छे यार, यो अर्कोलाई त यहीँ राखिदिनुपर्छ क्या है, त्यो दुइटालाई त मिलाएर यहीँ राखिदिनुपर्छ क्या।
यिनीहरू त्यही सोचेँ मैले।
कस्तो लोकल लोकल हेर्नु, यो रातो टाउको भएको त डेन्जर मिठो हुन्छ होला यार खाना यार है। बस्ने ठाउँ नि क्या ट्याक्क मिलायो हेर्नु न, तर धेरै पछि खायो मिलेर यसरी हामीले है भान्जु है। अन्त नुन चाहिँ हल्का चर्को भएछ।
हो
यतापट्टि फेरि पुरै भ्यू देखायो हेर्नु।
ठिक ठिकै भएको त्यो चुरोसँग खाँदा त मलाई होइन।
ए सासै रोकिन लगाएर झन्डै थत्तेरी यार। पोखी अब टिप्थ्यो होला विनोद यार,
क्यामेरामा बसी,
डुब्छ र
क्यामेरामा बसी, क्यामेरामा बसी त नि टिप्थ्यो होला।
टिपेर हानिदिनु त केही हुँदैन, हामी फसा त हो, फोहोर छैन भने त केही नै हुन्न। प्लेन गयो यार, कहाँ खै खाएर सकियो हड्डी जति उफ यता उयोले खायो। अब यो भाँडा चाहिँ अब हामीले पखाल्नुपर्छ है।
म चुरा मिलेर दिनु पऱ्यो किन
अँ सही हुन्छ, यसमा अलिअलि ट्याटर, तर सही भयो यार है। डेन्जर एउटा केही बाँकी छैन हेर्नु है। मैले तै विषय हड्डी दिएको थिएँ त्यसलाई 5-6 वटा, मामा र विनोदले त हड्डी पनि छोडेर झुट बोले यार, त्यो झुट बोले यार।
हामी त खाँदै यता दिँदै गरेर साइकल है तेरो कसम यार।
त्यो मेरो कसम भन्छ स्योर झुट बोल्यो। यो भयो। त्यसपछि हाम्रो 3टा गिलास हामीले त्यो खाएको, त्यो गिलास पनि नमाज भन्छ त्यो यार, ज्यालालाई त माथिदिन्छु भन्दा पनि नमाज भन्छ त। ल म यति पखालिदिन्छु, अनि तपाईँहरू यसो मिलाएर पखाल्नु न है, आधी आधी के हो।
हो ल सही।
मामा कराइहाल्नुहुन्छ।
अनि खै त ऊ माझ्ने कुरो, आमा माझ्ने कुरो खै त, भाँडा माझ्ने
होइन
अत नि खरानी लाएर मात्रै हो।
हो त्यहाँ सानो बर्को घौटी कार्य नि हो त्यहाँ सानो।
यहाँ त मान्छे ए यहाँ रहेछ ती, यो भयो, यहाँ खरानी छ।
चिरो
यो दुईवटा ग्लास र यो थाल चाहिँ मैले माझेँ। त्यसपछि मामाको भागमा चाहिँ यो कराई दिप्ची परेको छ,
यस्तो कालो भन फेरि।
दिप्ची र कराई पऱ्यो, अनि त्यो डाँडो पनि पऱ्यो, अनि विनोदको भागमा चाहिँ दुईवटा थाल परेको छ। त नि यसो घसिँदै गर्नु त, पालो पालो ड्याङडुङ गरे हुन्थ्यो नि त। अब तर गरेर निस्किनु पनि पर्छ, हामी फेरि हाबुर चल्दा। तर यो डुलाइ देख्दा त्यसलाई पनि फेरि यो चाहिँ आमाले पाला ल्याउनु भएको रहेछ कि
ताल
के।
देउतालाई चढाउनु
सरी सरी, त्यसको लागि रहेछ ल, सोधिसकेको थियौँ हामीले सोध्न त अहिले। उतिहरूलाई नि मोज भयो तर यार, एउटा त प्लास्टिकै बोकेर त्यो काले मोरो त प्लास्टिक बोकेर पत्तै भयो त नि यार।
हिँडिरह।
विनोद के गरेर देखाउँछ भने कहाँ गएको गयो प्लास्टिकमा हाल्दा त पनि त्यो कराईमा ग्रेभी थियो नि त, त्यो कराईमा मोलेर चाहिँ हाल्दा थियौँ। खाइपी गरेर भाँडासाँडा माझेर टक्क त्यहाँ सुकाइदिएका छौँ। अनि त्यसपछि ल बा आमा बस्नु है, जान्छौँ हामी, ल राम्रोसित बस्नुहोस्, धेरै धेरै धन्यवाद।
दोकान होइन बाजु, बाजेलाई बुझाइदिने
अब यसो रमाइलो गर्ने
के गर्छ भनेर।
भनेर आएको थियौँ, रमाइलो गर्नु जे होस् गऱ्यौँ हामीले।
पसल छ बा, पसल
कसको के भन्नुभयो भाइ?
दोकान गर्नुहुन्छ।
ए चाबीहरू तलै छ है, ल बस है, बाई बाई। अर्को काले मासु आएर कहाँ भाग्यो है। ल यहाँबाट हेरौँ न भ्यू कस्तो दामी क्लियर देखायो कि। Good morning, good morning everyone, this is the next day. अहिले चाहिँ अर्को दिन भइसक्यो। हिजो तल झर्दा झर्दै पानी लोत पऱ्यो, त्यसपछि रातभरि पऱ्यो हेर्नु पानी त्यहाँ जामै छ कि बल्ल अहिले पानी रोकिया जस्तो भए। हिजो त्यहाँबाट झर्दा झर्दै पानी परेको परेको पऱ्यो भएर चाहिँ रातभरि नै पऱ्यो भनौँ न। अनि त्यो घर आएँ, घर आएर चाहिँ अनि घुप्लुक्क सुतिहालेँ म चाहिँ। अनि अहिले चाहिँ बल्ल मर्निङ भएको छ मेरो, त्यो अहिले 8 कति बजिरहेको छ कि। अनि त्यही हो, अब उठ्छु, फ्रेस हुन्छु, खाना खान्छु। यो राति गडेङ गुडुङ गरेर पानी गरेर तर्साइदिएर यार बाख्राहरूलाई हामी त कहाँ तर्सिनु, म त कहाँ तर्सिनु, बाख्राहरू कराएर म्या कि म्या गरेर त्यो गडेङ गुडुङ गरेर सुनेर कस्तो तनाव भइरहेको थियो। ल त्यही हो, अब आजको लागि भिडियो पनि यति नै हुन्छ कि। अब म फ्रेस हुन्छु, त्यसपछि गड्याङ गुडुङ भइहाल्छ कि। अनि त्यसपछि त्योभन्दा अगाडि म भिडियोलाई त्यति नै इन्ड गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।